दुईवटा वाइड बडी जहाज 330 जहाज र दुईवटा न्यारो बडी जहाज 320 जहाज र दुईवटा ट्विन अटर जहाजहरू उडानमा छन्। सो मध्ये निगमको 9NALZ जहाज आज दुबई हुँदै इटलीमा मर्मतको लागि जाँदैछ भने जुन निगमको ALY जहाज इटलीमा मर्मत भइरहेको छ, सो जहाज अगस्तभित्र नै आउने गरी कार्य गरिरहेको छौँ। यसो हुँदाखेरि सर्ट टर्मको लागि, अल्पकालीन समयको लागि निगममा थोरै समय चाहिँ जहाज नभएको जस्तो देखिए पनि छिटै नै यसको चाहिँ पूर्ति हुनेछ र नियमित उडानहरू सुचारू हुनेछन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अल्पकालीन समयमा ग्राउण्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ। निगमको अन्तर्राष्ट्रिय उडानमा 4वटा जहाज छन् भने डोमेस्टिक उडानमा 2वटा जहाज छन्। त्यसमा भर्खरैको अहिलेको ताजा कुरा भनेको निगमको 9NAKW जहाजको हाइड्रोलिकमा समस्या आएको कारणले त्यसको मर्मत भयो र मर्मत पछाडि सिभिल एभिएसन अथोरिटीबाट निरीक्षण भएपछि त्यसमा थप छलफल आवश्यक पर्ने भनेको कारणले अहिले छलफल भइरहेको छ र त्यस पश्चात यो जहाज पनि छिटै नै उडानमा आउने गरी हामी तयारी गरिरहेको अवस्था छ। न्यारोबडी जहाजको जुन समस्या छ यो अल्पकालीन समस्या हो, एक दुई दिनभित्रै निराकरण भइ नै हाल्छ, लामो समय होइन यो। र अन्य अन्तर्राष्ट्रिय एयरलाइन्सहरूमा पनि यस्तो समस्या हुन्छ नै, तर अरूमा चाहिँ धेरै जहाजहरू हुन्छ, जहाजको सङ्ख्या धेरै, जस्तो 400वटा जहाज भएको एयरलाइन्ससँग एउटा या दुईवटा जहाज बिग्रियो भने खासै असर देखिँदैन। हामीसँग पनि कम्तीमा 20वटा जहाज भएको भए एउटा जहाज बिग्रिँदाखेरि 5% मात्रै असर पार्थ्यो, दुईवटा जहाज बिग्रिँदाखेरि 10% असर पार्थ्यो। तर हामीसँग 4वटा जहाज छ र 4वटा जहाजमा एउटा सिचेकमा गएको अवस्था र एउटामा अहिले अन्तिम अवस्थामा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि दुईवटा जहाज एकैचोटि ग्राउन्ड भएको हुनाले 50% असर परेको देखिएको र यसले सतहमा जुन समस्या ल्याएको अवस्था हो। यो चाहिँ यसको मूल जरो चाहिँ निगमसँग जहाजको सङ्ख्या नै कमी भएको कारणले हो। जहाजको सङ्ख्या धेरै भएको भए यो समस्या सतहमा आउँदैन थियो, अरू जहाजको सङ्ख्याले यसलाई कभर अप गर्न सक्थ्यो।